हेलो एन्ड नमस्ते, welcome to my YouTube. अनि आजबाट चाहिँ म एकदम सुध्रेर, हेर्नु न मेरो आँखा कस्तो भइरहेछ सुन्निएर, यस्तो दुखिरहेको नि टन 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 टन्केर। अनि हुन त म मोटै हो, तर पनि मेरो फेस एकदम फुलेर सुन्निएर कत्रो भइरहेको अहिले। म बिरामी छु, सन्चो पनि छैन, त्यही भएर बेलुकाको 5 बजे उठ्दैछु, भर्खरै उठेको। अनि त्यो मुख धोएँ, ब्रस गरेँ, बाँकी केही गरिनँ। अनि असीम अनुरोध दुइटै बिरामी छन्, अनि उनीहरूलाई यसो मामा घरमा बस्छन् नि त, स्कुलको हाम्रो घरबाट स्कुल टाढा छ क्या, त्यही भएर त्यहाँ बस्छन्। अनि गएर एकछिन भेट्छु, हेलो हाई गर्छु, कस्तो छ बच्चाहरूको हालखबर बुझ्छु भनेर। बिरामी नै भए पनि आमा त ड्युटीमा हुनु पऱ्यो नि त होइन, त्यही भएर। अनि कि मैले के भन्न आँटेको थिएँ भने म अब 30 days 30 video challenge गर्दैछु आफूले आफूलाई। म एभ्री डे जस्तो होस् जे होस्, मेरो दिनचर्या, मेरो दिनको सुरुवात, मेरो दिनको एन्ड जस्तो हुन्छ जे हुन्छ म तपाईँहरूसँग सेयर गर्छु। लगभग बिहानदेखि बेलुकासम्मकै सेयर गर्ने कोसिस गर्छु। अब हेर्नु, मेरो लाइफमा त्यस्तो भयङ्कर कन्ट्रोभर्सी टाइप केही पनि छैन जसको कारण तपाईँहरूले यो भिडियो हेर्नुहुन्छ। तर पनि नर्मल दिनचर्या, एउटा नर्मल मान्छेको दिनचर्या कस्तो छ के छ हेर्न पाउनुहुन्छ। मेरो भ्लगमा खासै मान्छेहरू पनि हुँदैनन् होला सायद, तैपनि हेरिदिनु होला। अनि भनिहालेँ, मेरो लाइफमा त्यस्तो नर्मल नर्मल बिरामीहरूले दुःख दिने भन्दा बाहेक, मतलब रोगहरूले दुःख दिने भन्दा बाहेक, टचवुड मेरो लाइफमा कुनै पनि कन्ट्रोभर्सियल कुरा छैन जुन म सेयर गरेर भ्युज बढाउँ। त्यही भएर पनि प्लिज हेरिदिनु होला है। अनि अब म जान्छु है त। अनि असीम अनुरोधलाई मजा ढोका बसेर बनाइरहेको थिएँ क्या लाइटको लागि। जुम जुम हाम्रो भावना कतिखेर आउँछ भनेर कुरिरहनु भएको छ। चाबी खोइ त भावना? बाँकी म उतै गएर देखाउँछु। किनकि अब बाइकमा त I mean to say scooter, तर मलाई स्कुटर भन्दा बाइक कम्फर्टेबल लागिरहेको छ, म भनिरहेको छु। हाम्रो घरमा चाहिँ चाबी लाएर भित्र छिराइदिने चलन छ, अनि मसँग आफ्नो चाबी छ, स्कुटरमै हुन्छ नि त। My God, कस्तो गर्नु। मेरो गार्डन टुर गराउँछु है तपाईँहरूलाई म, मैले के के रोपेको छु भनेर सब देखाउँछु चाँडै, भोलिको भ्लगमा त्यो गर्छु। यो एयरपोर्टको ऱ्याडरको साइडमा अनुरोधको गाडी चाहिँ यहीँसम्म मात्रै आउँछ। अनि हामी अनुरोधको गाडीलाई गाडीबाट झरेपछि अनुरोध लिन भनेर आएको छौँ क्या। असीम चाहिँ बिरामी भएर बिहान नै घर आइसकेको छ। हजुर, के यसलाई लिची चाहियो अरे, उता पारिपट्टि लिची बेच्दैछन्, हामीले फोन पेमा पैसा चलिरहेन, क्यास बोकेर हिँडिएन। सरी बहिनी सरी, दे भन्छ हात थापेर। यो हेर्दा मात्रै जिरे खोर्सानी हो नि, मान्छे कुटुल्न झैँ गर्छ। हाम्रो डन चाहिँ लिचीकै उसमा आएर आमा मम्मी यस्तो नगर्दा। लिची खानु पर्यो अरे क्या, लिची पसलमै आएर। हामी यहाँ छौँ। मेरो अनुरोध आइपुग्ने बेला हुन आँट्यो, ठ्याक्कै जस्ट टाइम हुनै आँट्यो। हाम्रो डन चाहिँ हिजोको भ्लगमा काँक्रो खाँदै थिइन् भने आजको भ्लगमा लिची खाँदैछिन्। डन
तिमीलाई लिएर कहीँ हिँड्नु?
फेरि हाम्रो डनको फेभरेट चाहिँ उसलाई खानै पर्छ क्या, सबै खानुपर्छ।
फेभरेट के छैन र? उता
हेलो डन, अब क्या
डर छ यो
ऊ अनुरोधको गाडी आयो, अनुरोधको गाडी आयो बहिनी। यस अनुको गाडी आयो है, मेरो अनुको गाडी आयो है। कहाँ लागेको अनुरोधलाई? ए सरी, त्यहाँबाट घुमाउनु रहेछ, यहीँ घुमाउँथ्यो त। अनु बेबीको गाडी आयो, दादा आयो दादा। म गएर दादालाई रिसिभ गर्नु।
पनि ल्यायो हुन्छ नि त।
त्यो गाडीमा आउँदै हाम्रो अनुरोध, म चाहिँ अनुरोधलाई रिसिभ गर्छु भनेर आएको छु। खासमा अनु बिरामी छ क्या, त्यही भएर हो। अनुरोध Welcome to my vlog.
कसको भ्लग हो?
यो के होइन, यतिकै ऱ्यान्डम भ्लग। मैले चाहिँ 30 day 30 video challenge vlog गर्दैछु। एभ्री डे एउटा भ्लग बनाउने, अनि त्यसमा अनि म तिमीलाई लिन आएको क्या बेबी।
कसले स्टार्ट गरायो च्यालेन्ज?
यो च्यालेन्ज हिजो माइजूको भ्लग हाले पछाडि, माइजूको बर्थडे भ्लग हाले पछाडि सुरु भएको च्यालेन्ज। आऊ, तिमीलाई लिन को आएको छ?
मतलब 2 दिन
होइन बहिनी लिन आएकी छ तिमीलाई
असिम कहाँ छ?
घरमा।
जाऊ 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 जाऊ। मलाई किन नलिन आएको?
म ऊ दादा दादा हामफाली बहिनी, फेरि बहिनी
निकाल्यो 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 निकाल्यो।
कता हो कता हो?
हामी कुन वाटर बडी गर्छौँ?
म नलिन आएको भए तिमी कोसँग जान्थ्यौ घर?
एक्लै सब।
सबसुप दाइसँग जान्थ्यौ? हाम्रो चाहिँ यहाँ यस्तो बाटो बनाएर भएर हेर्नु न, घरसम्म गाडी नै जाँदैन।
अर्को बच्चा पनि त हिँड्दैछ।
जाम जाम घर जाम त्यस भए।
ल हालिदिन्छु।
हिँड्छ हिँड्छ गाडी आइरह। हाम्रो चाहिँ यहाँ अनुरोध रिसाइरहेछ स्कुलबाट मलाई चाहिँ किन नल्याएको भनेर। सन्ध्या चाहिँ एक्सप्लेन गर्दैछ किनकि सन्ध्या लिन गएको।
त्यो भ्लग बनाएर हेलो गाइस,
हामी भ्लगमा छौँ है गाइजहरू।
त्यसो भन्नुभएको थियो असिमपछि लैजाउँ लैजाउँ भनिरहेको थियो तिमीलाई। मैले अनि म्यामले त्यसो भन्नुभएको छ, छोडिदेऊ भनेको।
बिचरा मेरो नाति आइपुगेर कस्तो अवस्थामा आइपुगेको छ। मैले त नजा भएको थियो नि बाबु भनेर।
यसो भएको क्या, असिम त यसरी सुतिरहेको थियो होइन, जस्तो यो बेड भयो होइन, बेडमा चाहिँ ढल्किरहेको थियो, म उताबाट आइरहेको थिएँ, ब्याग बोकेर यसरी म्यामलाई पनि गएन भनेको रहेछ। असिम होइरहेको गएँ ए हो म असिम भण्डारी हो, म घर जान लागेको। जाउँ आइजाउ आइजाउ
अनि तैँले त कस्तो बच्चा देखिन्छ तैँले टिउरो जस्तो लाग्यो
यसरी बसिरहेको थियो क्या बिचरा। भनेर यार यस्तो यसरी त्यो छेउछाउको चाहिँ सबजना निदाइरहेको होइन, ऊ चाहिँ मलाई देखेन। यो चाहिँ ब्याग है, माया लागेर बिचरा। मलाई चाहिँ हजुर मन परेको थियो, म स्कुल जानु भन्नु यस्तै हुने रहेछ क्या, नआएको भएन हुने रहेछ क्या। गएको थिएँ
बिचरा। अहिले चिउरा कति धेरै खाने मान्छे चिउरा खाऊ छोरा, म सक्दिनँ खाना सक्दिनँ। त्यो घाउ कस्तो भयो?
कहाँ गयो गर्नु?
यहाँ मैले यस्तोमा
हाम्रो बुढाहरू चाहिँ यहाँ पानीमा भिज्दैछन्, पानी परि नै रहेको छ, भिजी नै रहेका छन् गोठाटार एरियामा। हामी चाहिँ बसेर
पानी पर्यो असिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो। यता आऊ भयो जोगी आयो बाबु।
है हाम्रो बुढाहरू चाहिँ यसरी खेल्दैछन् होइन। अनि त्यहाँबाट हामी चाहिँ यहाँ बसेर चिया खाने, चिया चियर्स गरौँ सन्ध्यालाई।
मेरो त यसमा
चियर्स।
भयो आऊ त भयो अहिले।
हामी चाहिँ चिया खाँदैछौँ, चिनी बिनाको चिया हो यो चाहिँ, हाम्रो मम्मीले बनाउनु भएको। अनि यहाँ छन् हाम्रो बुढापाटी। म आएँ घर होइन, अनि आएर खाना बहिनीले बनाएको रहेछ, रोटी पकाउन हेल्प गरिदिएँ, अनि रोटी पकाउन हेल्प गर्दैछु। अनि खाना खान चाहिँ मलाई चाहिँ मन थिएन, मैले खाइनँ, मलाई सन्चो पनि छैन नि त। अनि बहिनीले र शिशिर सरले चाहिँ खाना खानुभयो। मेरो आँखा हेर्नु न, यत्तिकै हो क्या, यत्तिकै हो क्या, कतिखेरै सुक्खा हुँदैन आजकल, के भएको हो, धेरै टाइम भइसक्यो यत्तिकै आँसु भनेर पुरै बग्ने गरी खोलैसरी पनि आउँदैन, तर यस्तो रातो अनि जस यतिको भिजिरहन्छ क्या, यतापट्टि चाहिँ सुक्खा छ पुरै कम्प्लिट, केही पनि छैन है, नथिङ होइन। यता चाहिँ आँसु आइरहेको छ क्या। यस्तो चाहिँ खास के भएर हुन्छ, कोही कसै जान्ने बुझ्नेले हेर्दै हुनुहुन्छ भने मलाई जानकारी दिनु होला। मेरो आँखाबाट आँसु बगी नै राख्छ क्या, मतलब एकदम डिस्कम्फर्ट हुँदो रहेछ क्या यो एकपट्टिबाट, यो अनब्यालेन्स टाइपको पानी हो कि आँसु हो कि के हो यो आउँदाखेरि पोल्छ फेरि। ए अँ है, म त के के सुनाउन थालेछु। Thank you so much हेरिदिनु भएकोमा। म चाहिँ 30 दिन 30वटा भिडियो च्यालेन्ज गर्दैछु आफूले आफूलाई। अनि अबको 30 दिन चाहिँ म जसरी जति बिजी भए पनि एउटा न एउटा भ्लग बनाउँछु र एउटा न एउटा भ्लग हाल्छु। अनि मेरो 30 दिनसम्म मेरो प्रत्येक दिनको दिनचर्याहरू हेर्नु होला। हुन चाहिँ के हुन्छ भने अब लाइफमा त्यस्तो धेरै चेन्ज केही पनि आइरहेको छैन, सबै नर्मल नै चलिरहेछ नि त लाइफ। त्यही भएर भ्लगमा देखाउने कुराहरू पनि एक्स्ट्रा केही छैन। अनि मलाई चाहिँ त्यस्तो देखाउने कुरा केही छैन भने चाहिँ के देखाउनु जस्तो लाग्छ। तर म डेली भ्लगिङ स्टार्ट गर्दैछु। अब जे जे हुन्छ जस्तो हुन्छ प्लिज हेर्नु होला। अनि के कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनु होला, नराम्रो लागे पनि भन्नु होला। अनि मेरो यो आँखाको लागि केही सजेसन छ भने त्यो पनि प्लिज दिनु होला। अनि हेर्दै गर्नुहोस्, म हजुरहरूलाई एभ्री डे एउटा भ्लग गर्नेछु। अनि कि म के भन्दै थिएँ भने मैले पोडकास्ट सुरु गरेको थिएँ है। सब मलाई कमेन्ट आएको थियो क्या एकजना सिस्टरको, उहाँले चाहिँ भन्नुभएको थियो तपाईँले कति धेरै कामहरू सुरु गरिरहनु भएको हुन्छ अनि कुनै पुरा भएको देखिँदैन, यो चाहिँ पुरा होस् भन्नुभएको थियो। मेरो यो पनि रोकियो किनकि हाम्रो लक्ष्मण बाबुले मलाई फुटेजै दिनुभएको छैन। मतलब उहाँ बिरामी हुनुहुन्छ है, उहाँ पनि एकदम डेन्जर बिरामी हुनुभएको, कानको समस्याले गर्दाखेरि एकदम धेरै बिरामी भएर उहाँले मलाई फुटेज दिन सक्नु भएको छैन। अनि अब मेन म त बोल्ने मात्रै हो नि त, उहाँले खिच्नुपर्छ, उहाँले एडिट गर्नुपर्छ, अनि जो काम गर्नुपर्ने मान्छे नै बिरामी भएपछि त सक्यो। त्यही भएर मैले भिडियोहरू हाल्न पाएको छैन, I'm so sorry. अनि 30 डेको 30 भिडियो च्यालेन्ज चाहिँ पुरा गर्छु। अनि त्यस पछाडि पनि हजुरहरूलाई राम्रो लाग्यो र हाल्दै गर्नुहोस् भन्नुभयो भने म हाल्छु। अनि कि तपाईँहरूले मलाई डेयर दिन सक्नुहुन्छ है कमेन्टमा, तपाईँहरूको डेयर पुरा गर्दै एभ्री डे एउटा भिडियो हाल्छु म। मलाई अलिक इन्टरटेनिङ पनि बनाउनु छ क्या, त्यही भएर जति सक्नुहुन्छ मलाई खतरा खतरा खतरनाक डेयर दिनु, तर ड्युरेसन चाहिँ छोटो होस् ल, म फेरि धेरै लामो ड्युरेसनको गर्न भ्याउँदिनँ नि त, टाइम हुँदैन। त्यही भएर छोटो छोटो ड्युरेसनको डेयरहरू दिनु न, म पुरा गर्छु है त। यति भन्दै आजको भ्लगबाट बिदा हुन्छु। बाई। हजुरको दिन रात सबै शुभ रहोस्।